साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल साउनको 13 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू ल्याइराख्छौँ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ है। नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 11 गते है। विक्रम सम्वत 2083 साउनको 11 गते चाहिँ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन सम्पन्न भएको हो। अब मुख्य सुरुङको लम्बाइ चाहिँ 2.688 किलोमिटर रहेको छ। आपतकालीन सुरुङको लम्बाइ 2557 मिटर रहेको छ। कुल लागत चाहिँ करिब रु 25 अर्ब हो भने अब यो सुरुङ मार्गले चाहिँ कुन कुन ठाउँलाई जोड्छ भन्दा काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोलालाई जोड्दछ। त्यसैगरी आर्थिक सहयोग चाहिँ जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 19 अर्ब चाहिँ आर्थिक सहयोग रहेको छ। निर्माण गर्ने कम्पनी चाहिँ जापानी कम्पनी हाजमा एन्दो कर्पोरेसन रहेको छ। त्यसैगरी आयोजनाको शिलान्यास चाहिँ विक्रम सम्वत 2076 कार्तिक 4 गते भएको हो। ठेक्का सम्झौता चाहिँ विक्रम सम्वत 2076 कार्तिकको 28 गते भएको हो। मुख्य सुरुङको ब्रेक थ्रु चाहिँ विक्रम सम्वत 2081 वैशाखको 3 गते भएको हो। राजपत्रमा दस्तुर प्रकाशित चाहिँ विक्रम सम्वत 2082 चैतको 26 गते भएको हो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्व प्रसिद्ध रोब रिपोर्टका अनुसार 50 greatest luxury hotels on earth 2026 को सूचीमा विश्वकै पहिलो स्थानमा पर्न सफल नेपालको होटल कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ सिन्तामढी है। सिन्तामढी होटल मुस्ताङको, सिन्तामढी मुस्ताङ होटल चाहिँ नेपालको होटल रहेको छ। 2026 जुन यो 50 greatest luxury hotels on earth 2026 प्रकाशित गरेको छ रोब रिपोर्ट अनुसार, त्यो सूचीमा चाहिँ विश्वकै पहिलो स्थानमा पर्न सफल नेपालको होटल रहेको छ सिन्तामढी मुस्ताङ। प्रश्न नम्बर 3 मा रहेको छ, गणित क्षेत्रको नोबेल पुरस्कार मानिने प्रतिष्ठित फिल्ड्स मेडल प्राप्त गर्ने पहिलो चिनिया गणितज्ञ को को हुन् भनेको छ है। यसको सही उत्तर रहेको छ हङ वाङ र यु डेङ रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनओ को 21औं महासभाको अध्यक्षमा को निर्वाचित भएका छन् भनेर सोधेको छ। संयुक्त राष्ट्रसङ्घ युएनओ को 21औं महासभाको अध्यक्षमा को निर्वाचित भएका छन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ खलिलुर रहमान है। बङ्गलादेशका परराष्ट्र मन्त्री रहेका छन्। बङ्गलादेशका परराष्ट्र मन्त्री खलिलुर रहमान संयुक्त राष्ट्रसङ्घको 21औं महासभाको अध्यक्षमा निर्वाचित भएका छन्। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, अमेरिका र रुसको संयुक्त अन्तरिक्ष टोली 241 दिन लामो अन्तरिक्ष अभियान पूरा गरी कहिले पृथ्वीमा अवतरण भएका हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुलाई 26 मा। अमेरिका र रुसको संयुक्त अन्तरिक्ष टोली 241 दिन लामो अन्तरिक्ष अभियान पूरा गरेर कहिले पृथ्वीमा अवतरण भएका हुन् भनेर सोधेको छ। कहिले हो भन्दाखेरि सन् 2026 जुलाई 26 मा चाहिँ अन्तरिक्ष अभियान पूरा गरेर पृथ्वीमा अवतरण भएका हुन्। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, लेबर पार्टीका पूर्व नेता केयर स्टामरका बहिर्गमनपछि बेलायतको नयाँ प्रधानमन्त्रीका रूपमा कसलाई नियुक्त गरियो भनेको छ। यसको सही उत्तर रहेको छ एन्डी बर्न्याम है। एन्डी बर्न्यामलाई सन् 2026 जुलाई 20 मा नियुक्त गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमान कायम गर्न सफल क्रिकेटर को हुन् भनेको छ है। अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमान कायम गर्न सफल क्रिकेटर को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ वैभव सूर्यवंशी, भारतका है। भारतका क्रिकेट खेलाडी वैभव सूर्यवंशीले चाहिँ सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गरेर अन्तर्राष्ट्रिय क्रिकेटमा चाहिँ कीर्तिमानी कायम गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, अन्तर्राष्ट्रिय प्रतिष्ठित Euro Money Awards for Excellence 2026 अन्तर्गत 3 विधामा सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ नोबेल ब्याङ्क लिमिटेड है। अन्तर्राष्ट्रिय प्रतिष्ठित Euro Money Awards for Excellence 2026 अन्तर्गत विभिन्न 3 विधामा चाहिँ सम्मानित हुन सफल नेपाली ब्याङ्क चाहिँ कुन हो भन्दा नोबेल ब्याङ्क लिमिटेड रहेको छ। ब्याङ्कले Nepal best bank, Nepal best bank for ESG र Nepal best bank for SME उपाधि चाहिँ प्राप्त गरेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, हजारौं माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने विचारक को हुन् भनेर सोधेको छ। हजारौं माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने विचारक को हुन् भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर रहेको छ लाओत्सु है। लाओत्सुको भनाइरहेको छ हजारौं माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने भनाइ अथवा भन्ने विचारक चाहिँ लाओत्सु रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सौर्यमण्डल अन्तर्गत बुध ग्रहमा रहेको एउटा क्रेटर खाडालाई कुन नेपाली स्रष्टाको सम्मानमा सापकोटा क्रेटर नामाकरण गरिएको छ भनेर सोधेको छ है। सौर्यमण्डल अन्तर्गतको चाहिँ बुध ग्रहमा रहेको एउटा क्रेटर अथवा खाडालाई चाहिँ कुन नेपाली स्रष्टाको सम्मानमा सापकोटा क्रेटर नामाकरण गरिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ कवि महानन्द सापकोटा है। कवि महानन्द सापकोटाको सम्मानमा चाहिँ उक्त खाडालको नाम सापकोटा क्रेटर नामाकरण गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात गरिएको कच्चा पदार्थ बोकेर भारतको कोलकाता बन्दरगाहबाट पहिलो पटक cargo rail Biratnagar custom yard कहिले आइपुगेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 4 गते। साउन 1 मा कोलकाताबाट छुटेको है, साउनको 1 गते चाहिँ कोलकाताबाट छुटेको विक्रम सम्वत 2083 साउन 4 गते चाहिँ नेपालको विराटनगर कस्टम यार्डमा चाहिँ आइपुगेको हो। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, मनोरम ढुम्बा ताल कहाँ छ भनेर सोधेको छ। मनोरम ढुम्बा ताल कहाँ छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ घर पचोङ मुस्ताङ है। मुस्ताङ जिल्लाको घर पचोङ भन्ने ठाउँमा चाहिँ मनोरम ढुम्बा ताल पर्दछ। यो चाहिँ करिब 3000 मिटरको उचाइमा चाहिँ अवस्थित रहेको छ। मुटु आकारको निलो सुन्दर ताल रहेको छ। यसलाई चाहिँ मुटु आकारको निलो ताल पनि भनिन्छ। र मनोरम ढुम्बा ताल है लम्बाइ कति रहेको छ 160 मिटर, चौडाइ 130 मिटर र गहिराई चाहिँ 10 मिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता कहिले आयोजना हुने भएको छ भनेको छ। 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता कहिले आयोजना हुने भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 नोभेम्बर 4 देखि 17 सम्म बङ्गलादेशमा है। यो चाहिँ 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता सन् 2026 नोभेम्बर 4 देखि 17 सम्म बङ्गलादेशमा हुने भएको छ। पहिलो साफ च्याम्पियनसिप चाहिँ सन् 1993 मा पाकिस्तानमा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको निधन कहिले भएको हो भनेको छ। नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको निधन कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 1 गते 87 वर्षको उमेरमा चाहिँ उहाँको निधन भएको हो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल सरकार मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 कहिले स्वीकृत गरिएको हो भनेको छ। नेपाल सरकारको मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 कहिले स्वीकृत गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 18 गते है। विक्रम सम्वत 2083 असार 18 गते चाहिँ मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 स्वीकृत गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, छिन्नलता गीत पुरस्कार गुठीद्वारा छिन्नतला गीत विशेष सम्मान 2082बाट कसलाई सम्मान गरियो भनेको छ। यसको सही उत्तर रहेको छ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई चाहिँ छिन्नतला गीत विशेष सम्मान 2082बाट सम्मान गरिएको हो। पुरस्कार राशि रहेको छ रु 1 लाख है। पुरस्कार राशि चाहिँ रु 1 लाख रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी को हुन् भनेको छ। स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ राजकुमारी लियोनोर है। राजकुमारी लियोनोर सन् 2026मा उनी चाहिँ स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी रहेकी छन्। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, बंगलादेशका राष्ट्रपति मोहम्मद साहुबुद्दिनले स्वास्थ्यका कारण देखाउँदै आफ्नो कार्यकाल सकिनु 2 वर्ष अगावै पदबाट राजीनामा कहिले दिएका हुन् भनेको छ। बंगलादेशका राष्ट्रपति जुन मोहम्मद साहाबुद्दिनले चाहिँ आफ्नो स्वास्थ्यको कारण देखाउँदै कार्यकाल सकिनु 2 वर्ष अगाडि नै पदबाट राजीनामा कहिले दिएका हुन् भनेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुलाई 24 मा है। सन् 2026 जुलाई 24 मा चाहिँ उनले आफ्नो पदबाट राजीनामा दिएका हुन्। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, भारतमा बहुचर्चित निट मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र चुहावट प्रकरणसँगै चर्किएको एक महिनाभन्दा लामो आन्दोलन शिक्षा मन्त्रीको राजीनामासँगै आन्दोलनरत कक्रोच जनता पार्टी र सरकारबीच कुन मितिमा सहमति भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 जुलाई 25 मा है। सन् 2026 जुलाई 25 मा चाहिँ कक्रोच जनता पार्टी र सरकारबीच चाहिँ सहमति भएको हो। यो परीक्षाको प्रश्नपत्र लिक प्रकरणमा विद्यार्थी र युवाको आन्दोलन चर्किएपछि भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान राजीनामा दिन बाध्य भएका छन् भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालले भारत र बंगलादेशमा विद्युत निर्यात गरी कुल कति रुपैयाँ आम्दानी गर्न सफल भएको छ भनेको छ है। नेपाल विद्युत प्राधिकरणका अनुसार चाहिँ आर्थिक वर्ष 2082-83 मा नेपालले भारत र बंगलादेशमा विद्युत निर्यात गरेर कुल कति रुपियाँ चाहिँ आम्दानी गर्न सफल भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ रु 29 अर्ब 32 करोड 47 लाख है। रु 29 अर्ब 32 करोड 47 लाख रुपियाँ चाहिँ नेपालले भारत र बंगलादेशमा विद्युत निर्यात गरेर आम्दानी गर्न सफल भएको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरुको साथीहरूलाई भिडियो सेयर गरिदिनुहोला। यदि तपाईहरुलाई यो पिडिएफ आवश्यक पर्छ भने मैले कमेन्ट सेक्सनमा व्हाट्सएप ग्रुपको लिङ्क राखिदिएको छु, त्यो ग्रुपमा जोइन गर्नुहोला। बेलुकासम्ममा हामीले पिडिएफ प्रोभाइड गर्नेछौँ। हवस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.